नमस्कार साथीहरू, स्वागत छ तपाईलाई नेपाली टु क्यानाडाको यो युट्युब च्यानलमा। आजको भिडियो हामी एकदमै इम्पोर्टेन्ट खालको सोटकरीमा सर्टकट छ र थोरै छ नयाँ अपडेट तपाईलाई बताउन गइरहेको छु। क्यानाडाले 2026 मा ल्याएका सबैभन्दा ठुला नियम परिवर्तन र नयाँ नीति अपडेट र महत्त्वपूर्ण खबरहरूबारे चर्चा गर्नेछु। भर्खरै मात्र धेरै न्युजहरूले यो खबरहरू दिइरहेका छन् र मलाई लाग्छ कि यो कुरा तपाईहरूले पनि जान्न जरुरी हुन्छ। जो साथी पनि क्यानाडामा हुनुहुन्छ र जो साथी आउने प्रयास गरिरहनु भएको छ, यहाँहरूको लागि एकदमै 2026 का यी मुख्य अपडेटहरू तपाईहरूले जान्न जरुरी हुन्छ भनेर तपाईहरूको माझ यो छोटो सानो खालको यो भिडियो लिएर आएको छु। ध्यानपूर्वक सुन्नुहोला के के नियमहरू परिवर्तन भए भनेर यहाँ दिएका छन् त। नयाँ नागरिकता कानुन भनेर बिल C3 भनेर तिनीहरूले ल्याएका छन्। अब क्यानाडाले बिल C3 पारित गरेको छ, जसले पुरानो पुरानो जुन पुस्ता सीमा हटाइएको छ र नयाँ परिवर्तनले धेरै नेपालीहरूलाई क्यानाडाको नागरिकता, क्यानाडियन सिटिजनको लागि योग्य हुन सजिलो बनाउनेछ भनिएको छ। यसको विषयमा बिल C3 भनेको के हो भनेर जान्न चाहनुहुन्छ भने कृपया कमेन्ट्स गर्नुहोला। यो बाटो तपाईँहरूको लागि पनि राम्रो अवसर आएको छ। जस्तै धेरै नराम्रा पनि म बताउँदै जाँदैछु, ध्यानपूर्वक सुन्नुहोला। पर्मानेन्ट रेसिडेन्सी, स्थायी बसोबासको लागि लक्ष्य लगभग 3,80,000 जनालाई बनाइने भनेर लक्ष्य राखिएको छ यो वर्ष भने। पहिलेको वर्ष भने 3,95,000 थियो, अहिलेको लागि भने घटाएर 3,80,000को टार्गेट राखिएको छ भनेर भनिएको छ। टेम्पोररी रेसिडेन्सी, जसलाई अस्थायी अनुगमन भनिन्छ, जसलाई अस्थायी आगमन भनिन्छ, यो भने ठुलो कटौती गरिएको छ हुन्छ। र टेम्पोररी वर्कर र इन्टरनेसनल स्टुडेन्ट दुवै कमी आएको छ, यो सालमा आउने पनि बताइएको छ। यो किन गरिँदैछ भने क्यानाडाले आवास, स्वास्थ्य र रोजगार प्रणालीमा दबाब घटाउन र स्थिर विकासका लागि इमिग्रेसनको नियन्त्रण गर्दैछ भनेर बताइएको छ। अब अर्को फेरि चेन्ज भएको छ टेम्पोररी वर्क अनि तपाईँको वर्क पर्मिटका रुल्सहरू यी चेन्ज भएका छन्। यस विषयमा क्यानाडाले स्थायी कामदारको सङ्ख्या घटाइरहेको छ र जसले Temporary Foreign Worker Program TFWP मार्फत कामदार ल्याउने लक्ष्य पहिलेभन्दा धेरै कम गरिरहेको छ भनेर यो न्युजले बताएको छ। साथै LMIA exempt वर्क पर्मिट, जसको माध्यमबाट क्याप बिना काम गर्न पाइने अनुमतिमा पनि नयाँ परिवर्तनहरू आउँदैछन्, जसले नियम अझै कडा हुन सक्ने बताइएको छ। अब यी सबै कुराहरू बुझेर मात्रै तपाईँहरू क्यानाडा आउनुहोला भन्न चाहन्छु। र International student PGWP post graduate work permit को नियम पनि धेरै परिवर्तन भइसकेका छन् भनेर यहाँ यो न्युजले तपाईँको माझ तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ। र 2025 मा PGWP सम्बन्धी नियमको अपडेट भए, जुन 2026 मा पनि लागू हुँदैछ भनेर बताइएको छ। केही प्रोग्राममा PGWP योग्यता सूचीबाट हटाइँदैछ र हट्दैछन् भनेर बताइएको छ भने नयाँ प्रवेश विद्यार्थीहरूका लागि आवश्यक वित्तीय प्रमाण राशि हुन्छ, यो चाहिँ बढाइएको छ भनेर बताइएको छ। यसले विद्यार्थीको अध्ययन अनुमति र काम अनुमति प्राप्तिमा प्रभाव पार्न सक्छ, यो अभियसली अब हुन सक्छ। र अर्को भने के राम्रो पक्ष यिनीहरूले ल्याएका छन् भने डाक्टर र विशेष पेसेवरहरूका लागि भने नयाँ एक्सप्रेस एन्ट्री पाथवे लगाइएको छ, जसलाई कि क्यानाडाले अन्तर्राष्ट्रिय डाक्टरहरूलाई पीआर पाउने नयाँ एक्सप्रेस इन्ट्री खोल्ने घोषणा गरेको छ। यदि तपाईँले क्यानाडामा काम गर्दै आउनुभएको छ र चिकित्सा क्षेत्रमा हुनुहुन्छ भने यो ठुलो अवसर हुन सक्छ। र तपाईँ यदि डाक्टर हुनुहुन्छ कुनै पनि कन्ट्रीमा भने अब क्यानाडामा आउनको लागि नयाँ एक्सप्रेस इन्ट्री खुलाएका छन् भने यसैको बिचमा अब टिकटक सम्बन्धी अदालतको निर्णय भनेर चाहिँ यो न्युजले के दिएको छ भने क्यानाडाको सर्वोच्च अदालतले सरकारको टिकटक बन्द गर्ने आदेशलाई अस्थायी रूपमा उल्टाएको छ। मतलब टिकटक अहिले पनि क्यानाडामा चल्न सक्छ भनेर यहाँ बताइएको छ। पहिला यो टिकटकको बारेमा चाहिँ बन्द गर्नको लागि अदालतमा केस परेको थियो। म तपाईँलाई अझै 6वटा कुराहरू बताउनेछु, जसमा एकदमै विशेष खालको खबर रहनेछ, जसको कि वर्क पर्मिटमा आउने जो पनि इम्प्लोयरहरू हुनुहुन्छ उहाँहरूको लागि नयाँ अपडेटहरू चेन्ज भएका छन्। अब यो भिडियोमा तपाईँले के बुझ्नु पर्यो भने क्यानाडा 2026 मा इमिग्रेसनलाई कम मात्र होइन, स्थिरता र सेलेक्टिभिटी जो पनि तर्फ हो लैजाने योजना बनाइरहेका छन् यिनीहरूले। नागरिकता सम्बन्धी नयाँ अवसरहरू खुल्दैछन् तर स्पेसिफिक क्षेत्रमा मात्रै। इन्टरनेसनल स्टुडेन्ट र टेम्पोररी वर्करको सङ्ख्या कम हुँदैछ। अब तपाईँहरू आउँदा चाहिँ या आइसकेकालाई पनि धेरै परेशानी र प्रब्लम ख्याउन सक्ने अवस्था बनाउन सक्ने छ मेरो हिसाबमा। तर विशेष पेसेवरहरूका लागि भने जस्तै डाक्टर हुनुभयो, विशेष कोही पनि पेसेवरका लागि छुट्टै इमिग्रेसनको बाटो खुल्दैछ। अब क्यानाडाले के सोचिरहेको छ भने जुन व्यक्ति अति नै आवश्यक छ उसलाई ल्याउने, जुन व्यक्ति कम वेज जसले कम उत्पादन गर्छ उसलाई नल्याउने भन्ने यो धारणा मनसाय गरेको जस्तो बुझ्न सकिन्छ। यो सिम्पली भाषामा हर कसैले बुझ्न सक्छ। अब तपाईँले यो निर्णय लिने नलिने तपाईँको हातमा छ। अब आउँदै हुनुहुन्छ भने धेरै कुराहरू या तपाईँले प्रोसेस लगाइरहनु भएको छ भने अब धेरै कुराहरू मात्रै बुझेर तपाईँहरू आउनुहोस्, तपाईँले लगाएको लगानी खेर नजाओस्। यदि तपाईँलाई यो जानकारी हेल्पफुल लाग्यो भने कृपया भिडियोलाई सेयर, लाइक र सब्सक्राइब गर्न नबिर्सनुहोला। तपाईँको एक सेयरले यहाँ आउने साथीहरूको भविष्य चेन्ज हुन सक्छ। त्यसकारण नयाँ नयाँ अपडेटहरूका लागि मलाई सब्सक्राइब गरेर नजिकैमा रहेको बेल आइकनलाई थिचेर पनि सहायता लिन सक्नुहुन्छ। आजलाई भने यो इन्फर्मेसन यहीँ छोड्दै भोलि फेरि अर्को जुन विषय लिएर आउँदैछु त्यो एकदमै कडा खालको विषयहरू तपाईँलाई बताउनेछु। आजलाई भने यो विषयबाट बिदा हुनुपर्ने हुन्छ। तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। तपाईँको दिन होस् या रात सबै शुभ रहोस्। धन्यवाद।